कोरोना भाइरस गत 100 वर्ष यताको सबैभन्दा ठूलो महामारी बनेको छ। सन् 2018 देखि सन् 2020 सम्ममा विश्वमा फैलिएको स्पेनिस फ्लूले 50 करोड मानिसमा संक्रमण भएको थियो भने 5 करोड भन्दा बढीको ज्यान लिएको थियो। सन् 2019 को अन्त्यदेखि सुरु भएको कोरोना महामारी मंगलबारसम्ममा विश्वमा 17 करोड 33 लाखमा सरिसकेको छ भने 37 लाख 30 हजारको ज्यान लिइसकेको छ। 2076 साल माघ 10 मा कोरोना भाइरसको पहिलो संक्रमण पुष्टि भएको नेपाल हालसम्म 5,91,000 संक्रमित भइसकेका छन्। त्यस्तै 7,990 अकालमा ज्यान गुमाइसकेका छन्। नेपालमा संक्रमण दर अझै पनि 25 देखि 30% को हाराहारीमा छ। यो दर भने महामारी फैलावटको हिसाबले उच्च हो। हाल संक्रमण सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी फैलिएको छ। अधिकांश जिल्लामा विगत 8 सातादेखि निषेधाज्ञा जारी छ। पछिल्ला दिनहरूमा कोरोना भाइरसको मृत्युदर 1 देखि 6% उक्लेको छ। जनस्वास्थ्यको यस्तो चरम सङ्कटका बेला स्वास्थ्य मन्त्रालयले नेतृत्वदायी भूमिका खेल्न नसकेको भनी आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारी सुरु भएको डेढ वर्षमा गत साता तेस्रो स्वास्थ्य मन्त्री नियुक्त गरेका छन्। यसरी महामारी नियन्त्रणमा केन्द्रीय र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व महामारीबीच तेस्रो पटक परिवर्तन भएको छ। गत पुसमा नियुक्त भएका स्वास्थ्य मन्त्री हृदय त्रिपाठी 6 महिना नपुग्दै बाहिरिएका छन्। उनलाई गत साता गरिएको मन्त्रीमण्डल हेरफेरको क्रममा शेरबहादुर तामाङले प्रतिस्थापन गरेका छन्। त्यसपछि भानुभक्त ढकालले 1 वर्ष जति मन्त्रालयको नेतृत्व सम्हालेका थिए। त्यसो त ओलीले 3 वर्षमा 5 पटक स्वास्थ्य मन्त्री फेरेका छन्। संसदको लगभग 2/3 सदस्यको समर्थनमा सरकार गठन गरेका प्रधानमन्त्री ओलीले 2074 साल चैत्र 2 गते पद्मा अर्याललाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेका थिए। अर्यालले 1 वर्षभन्दा बढी नेतृत्व सम्हालेपछि 2075 साल जेठमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि 2076 मङ्सिरमा स्वास्थ्य मन्त्रीको जिम्मा भानुभक्त ढकालले लिएका थिए। मन्त्रालयको यो नेतृत्व परिवर्तन महामारी नियन्त्रणमा समक्ष नेतृत्व दिने व्यक्तिको खोजी भन्दा पनि प्रधानमन्त्रीले आफ्नो सत्ता स्वार्थ पूरा गर्नमा देखिएको छ। मन्त्री मात्र होइन, ओली सरकार गठन भएको 3 वर्ष यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आधा दर्जन सचिव हेरफेर भएका छन्।